म कमल कटलको तर्फबाट न्युज 99 NP1 मा तपाईहरुलाई स्वागत छ। आज चाहिँ खास गरेर म सविता भण्डारीजीको जुन हत्या छ यो विषयमा चाहिँ दुई चार शब्द के बोल्न होला तपाईहरुसँग सामु म आएको छु। हेर्नै नमिल्ने, सुन्नै नमिल्ने, बोल्नै नमिल्ने एउटा आफ्नो परिवार, बाउ छोरा छोरीको सम्बन्ध, एउटा घर परिवारको सम्बन्धलाई नै समाजमा विकृति फैलाउने, समाजलाई फोहोर र गन्दगी बनाउने किसिमको यस्तो किसिमको कार्य गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। सविता भण्डारीको जुन एउटा आफ्नो छोरी समानको बुहारीको जुन हत्या भएको छ उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ र सुरक्षा दिनुपर्ने मान्छेले, अन्यायमा पर्दा न्याय दिनुपर्ने मान्छेले, अप्ठ्यारोमा पर्दा साथ सहयोग हौसला दिनुपर्ने मान्छेले यहाँ गला दबाउँछन्। अहिले आएर रोइ कराई गरेर मिडियामा गएर चिचकार गरेर नाटकीय रूपमा भ्रम फैलाउने किसिमका काम कुरा गरेर हत्यारालाई बचाउने षड्यन्त्र गरिरहेको छ र यस्तो किसिमको षड्यन्त्र गर्नेलाई हामी सबैले खबरदारी गर्नु जरुरत छ। भोलि फेरि तपाईँको अनि मेरो आफ्नै समाजमा यो किसिमका घटना गर्छन् र जसले यस्तो पाप काम कर्म गरेर समाजबाट बस्ने र बचाउने पैसा पहुँच र पावरको भरमा आफू उम्किने धेरै छन् र त्यसको लागि हामी सबैले एकजुट भएर आवाज उठाएर यो किसिमको कार्य गर्नेलाई फाँसीको सजाय हुनुपर्छ। र एउटा तपाईँहरूलाई छोटो मैले भिडियो क्लिप लगाइरहेको छु, त्यो पनि हेर्नुहोस्।
तपाईँ पिलो राखेर सुत्नु त बाबा।
ल।
ल छोड्नु।
ल एकछिन। सामान्य आधार।
तपाईँ पिलो राखेर सुत्नु त हजुर।
सामान्य आधारबाट ल एकछिन।
ल छोड्नु। अनि सफा गर्न नि त उता किचन।
सामान्य आधार।
हजुर, पिलो राखेर सुत्नु।
सामान्य आधारबाट ल एकछिन।
ऊ त्यो चौपत्ती।
पक्कै पनि महसुस भएको होला। यो हेर्दा एउटा सामान्य पारिवारिक रूपमा सामान्य कुरा देखिन्छ, तर हत्या चाहिँ किन भयो? हत्या हुनुको कारण रहस्य केही न केही त होला नि त, परिवारभित्र थाहा होला। त्यही भएर यो जुन हत्या भएको छ त्यो कारणले गर्दाखेरि अहिले आएर चाहिँ समाजमा यो छताछुल्लो भताभुङ्ग र सबै ऐना जसरी छर्लङ्ग देखिएको छ। यदि हत्या नभएको भए त्यो कुरा यदि बाहिर आउँदैन थियो होला र समाजमा यस्तो किसिमको हुलदुङ्गा र बवाल मचिने थिएन होला। र यो जस्तो सुकै र जुनसुकै र जहाँसुकै र जस्तो सुकै व्यक्ति भए पनि र उसले सजाय पाउनुपर्छ, आफ्नो होस् या पराई होस्। त्यस्तो किसिमको कार्य गर्नेलाई नेपाल सरकारले कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै भिडियो कस्तो लाग्छ तपाईँले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र सेयर पनि गर्नुहोला। हस् त।